एज बनाएर लेखिरहेको छु कि मलाई चित्त दुख्छ। Don't do that. It's too hot के। म भनिदिन्थेँ अहिले के छ भनेर, तर म भन्दिनँ होस्, म अहिले खुलाइदिन्न के छ भनेर। म अब मलाई अरूसँग को होस्ट गर्ने डर लाग्छ कि, किन थाहा छ कस्तो हेट हेटवाला कमेन्ट्सहरू आउँछ नि त, अनि म त्यति हेट पचाउनै सक्दिनँ अहिले। मलाई के भएको छ I don't know, तर म त्यति धेरै हेटहरू सहनै नसक्ने भइसकेँ। अस्ति केकमा देखेको रे के कुरा चाहिँ। ल okay, I'm going to join. Send me, let me check है, सेन्ड मी छ कि छैन।
अनि तपाईँ तिनैजना एड हुँदाखेरि उसलाई भन्दाखेरि ऊ रिसाएर भाग्ने, उसलाई भन्दा ऊ रिसाएर भाग्ने।
त्यसो गर्दैनौँ।
मैले हेरेको छु क्लिप्सहरू।
छैन छैन।
अस्ति एउटा क्लिप हेरेको छु यहाँ ट्याटुवाला, उसमा क्याटलिन दिदी कि अवा दिदी रिसाएर भाग्नु भएको थियो। अनि तपाईँ त्यो दिन रेड कलरको साडी लाउनु भएको थियो, बर्थडे थियो तपाईँको क्यारे, बर्थडे कि के?
ए अँ, बर्थडे जिस्किनु भएको थियो। अँ जिस्किनु भएको थियो, त्यस्तो होइन, जिस्केको थियो हामी सबैजना।
त्यही गरी त मैले भने, मलाई त सिरियसलीमा भाग्नु भएको थियो।
होइन होइन भाइ, म यो गेम पछि जान्छु ल, म सुत्छु, मलाई अर्को सन्चो पनि छैन, म दिउँसो एक ठाउँमा काममा गइरहेको थिएँ कि।
हवस् दिदी हवस्। होइन, आउनुभयो मेरो लागि त्यही ठुलो कुरा छ, अरू केही होइन।
मलाई तिम्रो नम्बर चाहिँ छोडिदेऊ ल, टेक्स्टमा नम्बर चाहिँ छोडिदेऊ, तिमीले युज गर्ने नम्बर छोडिदेऊ ल, साथीको नै है।
हजुर। सेभेन। हजुर, 74 छ मेरो लास्टमा, तपाईँलाई पठाइदिन्छु म।
मलाई अहिले मेसेज गरिदेऊ, नबिर्सी मेसेज गरिदेऊ है, तिमीले बिर्सिन्छौ मलाई थाहा छ।
होइन, म यो पछि म पनि गइहाल्छु अब सुत्न अब।
मलाई गरिदेऊ है नम्बर टेक्स्ट।
भोलि गएर म अब त्यो टाढाको स्कुलबाट ल्याउँछु त्यो ट्रान्सफर सर्टिफिकेट, अनि यहाँ गाउँको स्कुलमा नाम लेखाउने। अब पढ्नु अलि टाढा म पढ्न जान्थेँ कि उतातिर, अनि त्यही गरी अब जान चाहिँ राम्रो लाग्दैन।
टाढाको भने?
थोरै दिन त पढेँ, त्यसपछि मैले जलिहालेँ। अनि त्यही गरी अब यता ट्रान्सफर सर्टिफिकेट ल्याउने अनि पढ्न जाने। 12 त क्लियर गर्नु पर्यो, नत्र फेरि गाह्रो हुन्छ भन्छ अरे।
पढ्न छोड्नु हुँदैन भाइ, पढ्न छोड्नु हुँदैन, पढ्नुपर्छ।
अनि के भन्छ तपाईँ पछि 12को सर्टिफिकेट भने हल्का इङ्ग्लिस बोल्ने एक्सपिरियन्स भयो भने भोलि पर्सि विदेश तपाईँहरू बोलाउँदाखेरि त अलि राम्रो हुन्छ घुम्न जान।
राम्रोसँग। अब म के रे
ईशा तपाईँ फिक्स भाउजू हो भनिरहेको छ यार।
गाइस, सब हिट साथी हो, you guys no के हो भनेर।
यहाँ तपाईँ पनि अपाङ्गको हेल्प गरिदिनु रे भन्दैछ मान्छेहरूले।
कोर्स म गर्छु, म सबैलाई हेल्प गर्छु। स्टप कलिङ मी भाउजू, म साथी हो, साथी हो भनेपछि मलाई साथी नै भन्दा हुन्छ, ईशा नै भन्दा हुन्छ, सबैले मलाई सबैले कमेन्ट्समा ईशा नै लेख्दा हुन्छ। म जान्छु ल, राम्रोसँग बस, मलाई गरिदेऊ, मैले भनेको नम्बर चाहिँ टेक्स्ट गरिदेऊ नबिर्से है।
तपाईँ हजुर, गरिदिनु। तपाईँ एज चाहिँ कति हो? म धेरै तपाईँ अलि 25 प्लसै होला कि तल?
ठुलो
मैले हेर्दा नि 25 प्लस जस्तो लाग्छ कि, त्यही गरी मैले भने।
यो हो, त्यति नै हो।
दाइ पनि 25 प्लस होला सायद,
हुनसक्छ।
कि तपाईँ नै जेठो हो? कन्फ्युज भइरहेको, दाइ त लाग्दैन हौ।
अनि ठिक छ, यो कुरा छोडिदिउँ। मलाई भोलि म तिमीलाई त्यो गरिदिएपछि म तिमीलाई कल पनि गर्छु है, फोन पनि गर्छु एकचोटि।
पहिला भोलि होइन, साँझतिर भिडियो हेर्नु अनि कल गर्नु कस्तो लाग्यो भनेर। नम्बर छोडिदिन्छु तपाईँलाई। हस्।
Okay, bye bye, see you,
ल, thank you दिदी। Bye bye, good night.
good night.
Good night.
It's somebody's birthday.
सम्मतिको birthday हो आज?
18 गते भने जस्तो लागेको थियो, आज कति गते हो?
ओके।
एवं आम्मामा, एवमको फ्यानहरू फेरि मलाई एवम कि एवम स्प्याम हानिरहेछ सबजनाले। एवमलाई म कहाँबाट ल्याऊँ गाइस? म कहाँबाट ल्याउँ एवमलाई यति बेला?
भयो एवम अफलाइन त। एवमको र मेरो आज गेम थियो, एवमले झेल्ली गर्यो नि होइन, झेल्ली गर्यो नि होइन एवमले।
होइन, एवमले त्यो जिस्काएर भनेको थियो बाई the way.
एवमको र मेरो आज गेम थियो, एवमले झेल्ली गर्यो। मलाई चित्त बुझेन, एवमले झेल्ली गर्यो। एवमलाई कन्फर्म थाहा थियो हार्छु भनेर नि, त्यही भएर त्यो आएन आज।
म कसरी हो एवमलाई अब लाइभ सेयर हान्नुपर्छ क्या हो? प्याक प्याक कल एवम।
एवम त झेल्ली हो है गाइज। एवमको र मेरो आज गेम थियो, एवमले झेल्ली गरेको कि होइन?
आमामा, सबले अब आज एवमलाई धोबिहाल्ने मन छ क्या हो? मार्छ एवमको मिन्दै आयो भने नि फेरि सक्यो नि फेरि।
अब जो दाइ आयो नि एवमले आज झेल्ली गर्यो नि, डराएर एवम गयो नि होइन, झेल्ली हो त्यो।
क्या तपाईँहरू एवमले फेरि अस्ट्रेलियाको ऱ्याङ्किङमा बस्छ नि एवम त फेरि।
अब हामी पनि त्यता गएको भए त त्यतैको ऱ्याङ्किङमा बस्थ्यौँ कि होइन, गाह्रो छ नि त।
तर ईशा साँच्ची एवम त like you Isha is very strong, whereas एवम पनि अस्ट्रेलियन हाई प्रोबेबल कमेन्ट अस्ट्रेलियाको ऱ्याङ्किङमा बस्नु भनेको नि होइन। यस्तो अस्ट्रेलियाको आवरली हुन्छ नि त रिसेट, वेयरएज नेपालको 24 आवर हुन्छ होइन। अस्ट्रेलियाको चाहिँ कति आवर्समा भएको भए गर्छ क्या। तर ईशाले जित्यो, ईशाले जित्यो। समबडी होइन मन यताको मासु कस्तो। ईशाको बर्थडे टुडे होइन, अस्ति भइसक्यो हो ईशाको बर्थडे। Thank you Phuba for the member heart.
एवम साईको हो त्यो रे।
ओहो ला, होइन होला। He is my good soul है गाइस, तपाईँहरू एवमलाई जे पनि नभन्नु है।
ओइ बिचरा एवमलाई झन् गाली गर्न थालिसक्नु भयो कि ओइ।
Evam is my very good friend अनि he is my सोल्टी, त्यही भएर प्लिज त्यस्तो नभनिदिनु होला हजुर।
के को
किरा हो अरे ल।
पर्यो अरे?
अब पागल ओइ प्याक, म स्क्रिनसट लिन्छु अब। यो प्याकको स्क्रिनसट लिनु पर्यो।
के भयो?
एवम पागल लेख्दैछ आफ्नै साथीले। पख एवम पख सबै पठाइदिन्छु इन्स्टामा।
एवम आइज छिटो रे। सी जेल्ली भयो नि त, एवमले आउँछु आउँछु भनेर झेल्ली गरे हो नि त होइन।
आउँछ एवम, आउँछ अब, I think आउँछ होला। एवम डरायो। ह्याप्पी बर्थडे कल एवम अरे।
एवम साईको हो कि
आज कतिको गाली आइरहेछ त ईशा च्याटमा?
ठिकठाकै।
ठिक छ।
एवम मोटे रे।
एवम बुढो हो तिम्रो अरे। कुलदाई साबर्ती।
ओइ हेर न एवमलाई छक्के रे।
लु नपढौँ नपढौँ। तिमी कहाँदेखि अहिले? म काठमाडौँ।
एवम चोर रे। यो सबै एवमकै मान्छेले गरे जस्तो लागिरहेछ मलाई, किन किन?
ओ प्याक, तिमी त्यहाँ त गएर नि।